अब छ सेन्टेन्स भनेको छ, सेन्टेन्स पुरा अर्थ भएका शब्दको समूह भन्छ। सेन्टेन्स भनेको पुरा अर्थ के अरे पुरा अर्थ भएका शब्दहरूको समूह यी पाँच प्रकारका छन् भनेको छ। सेन्टेन्समा पाँच प्रकार के के छन् भने एसर्टिभ भन्ने चाहिँ ASSERTIVE, assertive भन्छ, निश्चयबोधक भन्ने गरेको छ। एसर्टिभमा निश्चयबोधक वाक्य छन्, यो हो होइन भन्ने बेला प्रयोग गरिन्छ। त्यसो अफर्मेटिभ छ, एफर्मेटिभ छ, सकारात्मक अथवा स्वीकार्यको बेला राख्ने गरिन्छ यसलाई। अनि अर्को छ नेगेटिभ छ, यो नकारात्मक अथवा अस्वीकारको बेला राख्ने गरिन्छ। यो नेगेटिभ पनि नेगेटिभ अफर्मेटिभ नेगेटिभ छ एउटा। अनि अर्को छ इम्पेरेटिभ भन्छ, आज्ञार्थको लागि अनुरोधको लागि प्रयोग गरिन्छ। अनि त्यस्तै तेस्रोमा आउने गरेको छ एक्सक्लोमेटरी। एक्सक्लोमेटरी भन्छ निश्चयबोधक गरिएको छ, निश्चयबोधक अथवा के अरे विस्मयादिबोधक, विस्मयबोधक हुन्छ अथवा आश्चर्य हर्षको बेला प्रयोग गरिन्छ एक्सक्लोमेटरी विस्मयबोधकमा। अनि अर्को छ इन्ट्रोगेटिभ भन्छ, यो प्रश्नवाचकमा प्रयोग गरिन्छ इन्ट्रोगेटिभ। र अर्को छ अप्टेटिभ इच्छाबोधकमा यो चाहनामा प्रयोग गरिन्छ। जस्तै एसर्टिभमा एसर्टिभ निश्चयबोधकमा के राखेको छ भने राम डज not rice भन्छ। राम डज not राइसमा राम भात खाँदैन भनेको छ। Subject plus V5 plus does not rice यसमा पछाडि राख्ने गरेको छ। डज not राइसभन्दा अगाडि नट पछाडि राख्ने गरेको छ यसमा। अब चाहिँ अफर्मेटिभमा सकारात्मक के छ भने Ram reads a book भनेको छ, राम किताब पढ्छ भनेको छ, राम किताब पढ्छ। अनि छ नेगेटिभमा राखेको छ अस्वीकारमा Ram does not read a book भनेको छ, त्यसैलाई डज not read, does भन्ने शब्द चाहिँ अगाडि भर्ब अगाडि आएको छ यसमा, र रिड भन्ने पनि भर्ब हो, त्यो एक्जुलरी भर्ब छ डज भनेको। अनि छ इम्पेरेटिभ। इम्पेरेटिभ आज्ञार्थक अनुरोध अथवा सल्लाहको बेला के गरिन्छ भने please come here, please come here भन्ने छ, कृपया अघि आऊ भनेको छ। यसमा आज्ञार्थमा यु लेखिँदैन भनेको छ, कम here भन्छ, कसैले you come here भन्न जरुर हुँदैन, कम here भन्दा पुग्छ भनिएको छ, प्लिज राखेको छ। अनि छ एक्सक्लामेटरी। एक्सक्लामेटरी विस्मयादिबोधक आश्चर्य मानेको बेला के प्रयोग गर्नुपर्छ भने oh she has arrived, ओ हुन्छ अरे ती आइपुगेछन्, ती आइपुगेछन्, she has arrived, she has arrived, oh she has arrived, ती आइपुगेछन् भन्नुहुन्छ। अब चाहिँ इन्ट्रोगेटिभ प्रश्नवाचकमा इन्ट्रोगेटिभ इन्टेरोगेटिभमा where do you live, तिमी कहाँ बस्छौ प्रश्नवाचकमा where do you live इन्ट्रोगेटिभमा प्रयोग गरिन्छ, तिमी कहाँ बस्छौ भन्दाखेरि। अझ ओप्टाटिभमा यो अप्टेटिभ भनेको इच्छाबोधक हो, यो चाहनाको बेला प्रयोग गरिन्छ। May our mothers life long, हाम्रै आमा धेरै बाँचुन्, हाम्रै आमा धेरै बाँचुन् भन्दाखेरि प्रयोग गरिन्छ may our mothers, may our mothers, may भन्ने शब्द यसमा अगाडि राखेको छ। May our mothers life long, यो चाहिँ हाम्रै आमा धेरै बाँचुन् भनिन्छ। Have your से, तिम्रो भनाइराख, have your say, have your say तिम्रो भनाइराख भनेको छ। अर्को छ डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच भन्छ। डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिचहरूमा डाइरेक्टमा व्यक्तिले भनेकै शब्द उल्लेख गरिन्छ, इन्डाइरेक्टमा व्यक्तिले भने जस्तो उसले यसो भन्थ्यो भनेर प्रयोग गरिन्छ। डाइरेक्टमा के छ भने Hari said I am happy, हरिले भन्यो म खुसी छु, Hari said I am happy direct शब्द हो भने इन्डाइरेक्ट अप्रत्यक्ष शब्दमा के राखिन्छ भने हरि सेड, हरि भन्थ्यो that he was happy, हरिले म खुसी छु भन्यो भनिन्छ। तर आई भन्ने उसको आई भन्ने शब्दमा आई र he, आइएमको ठाउँमा he के अरे that he राखिन्छ। ऊ चाहिँ खुस थियो, त्यति बेलाको खुस थियो भन्ने शब्द राखिन्छ। जसरी उसैको भाषामा राख्दाखेरि हरि साइड हरि भन्ने गर्थ्यो, I am खुसी, म खुसी छु हरि भन्थ्यो भन्छ भने यति बेला छ I Hari side Hari भन्ने गर्थ्यो, that was happy, हरिले म खुसी छु भन्ने राखिन्छ। द्याट बोलिँदैन, त्यति बेला द्याट राखेको छ तर बोलिँदैन। He was happy, ऊ खुसी थियो भन्छ। द्याट बिचमा त्यति राखिन्छ यसमा, इन्डाइरेक्टमा द्याट त्यसमा बोलिँदैन। अनि do they do so too, do they do so too, त्यो पनि गर्छन् र। Do they do so too, त्यो पनि, सो टु त्यो पनि, do they do गर्छन् र, do they do गर्छन् र, अचम्म मान्दै भनेको छ इन्डाइरेक्टमा। अनि what happen to them, to them उनीहरूलाई, टु डेम उनीहरूलाई अथवा तिनीहरूलाई के भयो। What happen to them, तिनीहरूलाई के भयो। I don't say that, मैले त्यसो भनेको होइन। I don't say, I don't मैले गरेको होइन, से that मैले त्यसो भनेको होइन। What for के का लागि, what for, what for के का लागि। If so उसो भए अब, if so उसो भए अब के गर्ने, if so उसो भए अब के गर्ने। अच्छा, my brothers also think so, my brother also think so, मेरो दाईको धारणा पनि यही हो। My brother also think so, think so धारणा पनि यही हो। My brother also मेरो पनि यही हो, थिङ्क सो धारणा पनि यही हो। सो अरूसँग कसैसँग तुलना गर्दाखेरि धारणा पनि यही भनेको छ। नोट अप्रत्यक्षलाई अब छ अप्रत्यक्षलाई प्रत्यक्ष बनाउन भनेको छ। हरि साइड भएको भए he side भनिन्छ, बिचमा द्याट राखिन्छ। हरि साइड भए he side जस्तालाई यथावत राखी I am happy जस्तोको अगाडि, I am happy जस्तो अगाडि द्याट, उसले I am भनेको छैन, द्याट थप्नै पर्छ। एक्जुलरलाई पास्टसम्म लिनुपर्छ। एक्जुलर छ भने I am राखेको छ भने हामीलाई ह्याज पास्टसम्म लिनुपर्छ पर्छ। त्यहाँ आईलाई he C अथवा नन अथवा नेममा बदल्नुपर्छ। तर यु भए, यु भनेको यु भए म भने म भन्नु, यु भए म भने म भन्नु, म भन्नुपर्छ, यु भए म भन्नुपर्छ वा आई लेख्नुपर्छ। र त्यहाँ कसैको नाम भएको भए सर्वनाममा बदल्नुपर्छ। सर्वनाम उसले भन्यो का पछि, उसले भनेको पछि द्याट चाहिँ थप्नै पर्छ भनेको छ। द्याट चाहिँ राखिएको छ। यसमा Hari said I am happy भनेको छ भने तल हरि सेड that भन्छ, he was happy राखेको छ। आइएमलाई he राखिन्छ। आई उसले आई भनेको थियो म खुस छु भनेको ठाउँमा he was राखिन्छ, ऊ बनाइन्छ। यु भनेको ठाउँ कसैले यु तँलाई चाहिँ यो भन्यो भने चाहिँ म चाहिँ खुस छु भनेर आई बनाइन्छ यसमा। अनि त्यसै अनुसार चाहिँ राम सेड, राम सेड रामले भन्यो टु मी, रामले तिमीलाई भन्यो you are good, डाइरेक्टमा Ram said to me, रामले मलाई तिमी राम्रो छौ भन्यो। तर अर्को छ इन्डाइरेक्ट, किनभने he राख्ने, राम छ भने यसलाई he राख्ने, सेडको ठाउँमा told, told me, he told me that राख्ने पर्छ। I was good, म राम्रो छु अरे, तिमी राम्रो छौ भने म राम्रो छु अरे, युको ठाउँमा आइराख्यो। Ram said to me you are good, direct छ इन्डाइरेक्टमा Ram told me that I was good, म राम्रो छु, उसले मलाई राम्रो छु भन्यो। अनि अर्को छ डाइरेक्टमा he said I go home, he said I go home, I go home, उसले म घर जान्छु, उसले म घर जान्छु भन्यो। अब हिको ठाउँमा he said that he went home, ऊ घर गयो म घर जान्छु भन्यो भने उतिखेरको वाक्य चाहिँ पछाडि यसलाई पास्टमा लिएर प्रयोग गरिन्छ। अनि Hari says my brother is ill, उसले मेरो दाइ चाहिँ बिरामी छन् भन्यो भन्छ। Hari says that his brothers was ill, उसका दाइ चाहिँ बिरामी थिए। हरिले भन्ने गर्थ्यो उसका दाइ चाहिँ बिरामी थिए। यसमा कतै अप्रत्यक्ष वाक्य दिएमा पहिलो द्याट निकाल्नुपर्छ। इन्डाइरेक्ट दिएमा चाहिँ बिचमा राखेको द्याट निकाल्नुपर्छ अनि वर्तमान कालमा भर्ब बदल्नुपर्छ। उसको भए मेरो भन्नुपर्छ र तिमी भए I, his भएपछि माई बनाउनुपर्छ अनि कसैको नाम नै भएको भए आई बनाउनु पर्छ, आई भए यु बनाउनुपर्छ। तर he told me भएमा he said to me बनाउनु पर्छ। He told me उसले मलाई भनेको ठाउँमा टोल्ड यो चाहिँ प्रेजेन्ट हो भने ऊ सेड राख्नुपर्छ, अलि अगाडि बनाउनुपर्छ। प्रेजेन्ट हो यसलाई पास्टमा लिनुपर्छ, टोल्डको सेड हुन्छ। He said to me उसले मलाई भन्यो भन्नुपर्छ। He told me उसले मलाई भन्यो, उयो कुरो भन्यो। अनि he told मीलाई he said to मीमा बदल्नुपर्छ वा उल्टा सुल्टा बदल्नुपर्छ। He said अथवा हरि सेज, he said अथवा he said अथवा हरि सेज, सेडलाई सेजमा बदलेको छ, पास्टलाई प्रेजेन्टमा लिएको छ, बदल्नुपर्छ। मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।